नमस्कार, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSS all solution च्यानलमा। आज तपाईहरुको लागि वर्ग क ए र ट के को सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षामा सोधिने प्रश्न र उत्तरहरूको खण्ड ग लिएर आएछु। प्रश्न सुरु हुनुभन्दा पहिला प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक एन्ड शेयर अवश्य नै गरिदिनु होला। अब म प्रश्न र उत्तरहरू भन्दै जान्छु, तपाईहरुले पनि बिस्तारै कण्ठ गर्दै जानुहोला। प्रश्न नम्बर 221, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्कन्छ? क साइलेन्सर, ख इन्जिन, ग गियर, घ एक्सल। यसको चाहिँ सही उत्तर रहेको छ क साइलेन्सर। प्रश्न नम्बर 222, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? क रडार गन, ख रेस गन, ग थर्मल गन, घ एक्सल। यसको चाहिँ सही उत्तर हुन्छ क रडार गन। प्रश्न नम्बर 223, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? क अगाडिको चक्कामा, ख पछाडिको चक्कामा, ग सबै चक्कामा, घ फुट ब्रेक हुँदैन। यसको चाहिँ सही उत्तर हुन्छ ख पछाडिको चक्कामा। प्रश्न नम्बर 224, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? क इन्जन आयल, ख ब्रेक आयल, ग गियर आयल, घ टुटी आयल। यसको चाहिँ सही उत्तर हुन्छ ख ब्रेक आयल। प्रश्न नम्बर 225, तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? क ट्रक, ख मोटरसाइकल, ग दुवै हुन्, घ दुवै होइनन्। यसको चाहिँ सही उत्तर हुन्छ ख मोटरसाइकल। प्रश्न नम्बर 226, ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? क ल्याक्टोमिटर, ख स्पिडोमिटर, ग हाइड्रोमिटर, घ नानोमिटर। यसको चाहिँ सही उत्तर हुन्छ ग हाइड्रोमिटर। प्रश्न नम्बर 227, पार्किङ लाइट कहिले बालिन्छ? क स्पिडमा कुदाउँदा, ख यु टर्निङमा, ग पार्किङ गर्दा, घ दायाँ मोड्दा। यसको चाहिँ सही उत्तर हुन्छ ग पार्किङ गर्दा। प्रश्न नम्बर 228, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? क अगाडिकोमा, ख पछाडिकोमा, ग सबैमा, घ दायाँ वा बायाँकोमा। यसको चाहिँ सही उत्तर हुन्छ ख पछाडिकोमा। प्रश्न नम्बर 229, जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? क स्टार्ट स्विच थिच्नु पर्दछ, ख मोबिलमा पानी थप गर्नु पर्दछ, ग इन्धन थप गर्नु पर्दछ, घ चोक प्रयोग गर्नु पर्दछ। यसको चाहिँ सही उत्तर हुन्छ घ चोक प्रयोग गर्नु पर्दछ। प्रश्न नम्बर 230, स्पिडोमिटरको काम के हो? क गति नाप्ने, ख तापक्रम नाप्ने, ग फ्युल नाप्ने, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क गति नाप्ने। प्रश्न नम्बर 231, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नु पर्दछ? क 1 नम्बर, ख 2 नम्बर, ग न्युट्रल, घ जुनसुकै गियरमा। यसको चाहिँ सही उत्तर हुन्छ क 1 नम्बर। प्रश्न नम्बर 232, विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? क 3वटा, ख 2वटा, ग 4वटा, घ गियर नै हुँदैन। यसको चाहिँ सही उत्तर हुन्छ घ गियर नै हुँदैन। प्रश्न नम्बर 233, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? क ग्रिज मोबिल, ख इन्जिन आयल, ख इन्धन, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 234, मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? क गियर, ख क्लच र ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 235, बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुहुन्छ? क सवारीलाई साइड लगाई संकेत दिई छाड्ने, ख कुरुवा राख्ने, ग मर्मत गर्न आवश्यक पहल गर्ने, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 236, गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? क ब्रेक र एक्सिलेटर, ख एक्सिलेटर र ह्यान्डल, ग गियर र एक्सिलेटर, घ फ्यान बेल्ट र एक्सिलेटर। यसको चाहिँ सही उत्तर हुन्छ ग गियर र एक्सिलेटर। प्रश्न नम्बर 237, मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? क 8 भोल्ट, ख 12 भोल्ट, ग 15 भोल्ट, घ 18 भोल्ट। यसको चाहिँ सही उत्तर हुन्छ ख 12 भोल्ट। प्रश्न नम्बर 238, ट्युबलेस टायरमा के हुँदैन? क हावा, ख ट्युब, ग रबर, घ हावा भर्ने भल्भ। यसको चाहिँ सही उत्तर हुन्छ ख ट्युब। प्रश्न नम्बर 239, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? क विद्युत, ख हावाको प्रेसर, ग क र ख दुवै हुन्, घ क र ख दुवै होइनन्। यसको चाहिँ सही उत्तर हुन्छ ख हावाको प्रेसर। प्रश्न नम्बर 240, ब्रेकको काम के हो? क गाडीलाई रोक्ने, ख गति बढाउने, ग गाडीलाई ब्याक गर्ने, घ गाडीलाई मोड्ने। यसको चाहिँ सही उत्तर हुन्छ क गाडीलाई रोक्ने। प्रश्न नम्बर 241, डाइनामोको काम के हो? क इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ख ब्याट्री चार्ज गर्ने, ग रेडिएटरको पानी चिसो पार्ने, घ डाइनामोको काम।
नै छैन। यसको चाहिँ सही उत्तर हुन्छ ख ब्याट्री चार्ज गर्ने। प्रश्न नम्बर 242, कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? क स्पार्क प्लग, ख एक्सिलेटर, ग चोक, घ माथिका कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ ख एक्सिलेटर। प्रश्न नम्बर 243, इन्जनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। यसको चाहिँ सही उत्तर हुन्छ ग मोबिल। प्रश्न नम्बर 244, एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? क चेसिसमा, ख स्टेरिङमा, ग ब्रेकमा, घ इन्जिनमा। यसको चाहिँ सही उत्तर हुन्छ घ इन्जिनमा। प्रश्न नम्बर 245, सवारी साधनको इन्जनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। यसको चाहिँ सही उत्तर हुन्छ क पहिलो। प्रश्न नम्बर 246, ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? क मिनरल वाटर, ख ड्रिङ्किङ वाटर, ग डिस्टिल वाटर, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ ग डिस्टिल वाटर। प्रश्न नम्बर 247, स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? क इन्जिनलाई तताउँछ, ख झिल्का दिन काम गर्छ, ग इन्जिनलाई मजबुत पार्छ, घ इन्धन खपत कम गर्छ। यसको चाहिँ सही उत्तर हुन्छ ख झिल्का दिन काम गर्छ। प्रश्न नम्बर 248, स्पिडोमिटरले तलका मध्ये के काम गर्दछ? क इन्धनको मात्रा नाप्ने, ख इन्जिनको तापक्रम नाप्ने, ग गाडीको वजन नाप्ने, घ माथिका कुनै पनि गर्दैन। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका कुनै पनि गर्दैन। प्रश्न नम्बर 249, क्लचको काम के हो? क स्पिड बढाउने, ख स्पिड घटाउने, ग गियरबाट इन्जिनलाई फ्री बनाउन, घ गाडी रोक्ने। यसको चाहिँ सही उत्तर हुन्छ ग गियरबाट इन्जिनलाई फ्री बनाउन। प्रश्न नम्बर 250, ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? क मास्टर सिलिन्डर, ख आयल सिलिन्डर, ग सेकेन्डरी सिलिन्डर, घ फ्युल ट्याङ्क। यसको चाहिँ सही उत्तर हुन्छ घ फ्युल ट्याङ्क। प्रश्न नम्बर 251, डिप स्टिकको काम के हो? क मोबिलको मात्रा चेक गर्ने, ख पानीको मात्रा चेक गर्ने, ग तेलको मात्रा ठिक गर्ने, घ माथिका कुनै पनि होइनन्। यसको चाहिँ सही उत्तर हुन्छ क मोबिलको मात्रा चेक गर्ने। प्रश्न नम्बर 252, सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? क एक्सिलेटर, ख इन्धन, ग ब्याट्री, घ इन्जिन। यसको चाहिँ सही उत्तर हुन्छ ग ब्याट्री। प्रश्न नम्बर 253, तलको मध्ये कुन इन्धनबाट सवारी चल्दैन? क डिजल, ख पेट्रोल, ग डिस्टिल वाटर, घ ग्यास। यसको चाहिँ सही उत्तर हुन्छ ग डिस्टिल वाटर। प्रश्न नम्बर 254, मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? क अगाडिको, ख पछाडिको, ग दुवैमा, घ कुनै पनि लाग्दैन। यसको चाहिँ सही उत्तर हुन्छ क अगाडिको। प्रश्न नम्बर 255, फ्युल मिटरले के देखाउँछ? क इन्धनको मात्रा, ख पानीको मात्रा, ग मोबिलको मात्रा, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क इन्धनको मात्रा। प्रश्न नम्बर 256, आयल प्रेसरले सवारीमा के को अवस्थालाई देखाउँछ? क पेट्रोल डिजलको अवस्था, ख मोबिलको अवस्था, ग पानीको अवस्था, घ माथिका कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ क पेट्रोल डिजलको अवस्था। प्रश्न नम्बर 257, मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ? क ब्याक गियर, ख फर्स्ट गियर, ग सेकेन्ड गियर, घ न्युट्रल। यसको चाहिँ सही उत्तर हुन्छ घ न्युट्रल। प्रश्न नम्बर 258, इन्जनको आयु बढाउन के गर्नुपर्छ? क सवारी नचलाई राख्नुपर्छ, ख इन्धन प्रशस्त राख्नुपर्छ, ग तीव्र गतिमा सवारी चलाउनु पर्छ, घ नियमित सर्भिसिङ गराउनु पर्छ। यसको चाहिँ सही उत्तर हुन्छ घ नियमित सर्भिसिङ गराउनु पर्छ। प्रश्न नम्बर 259, एक्सिलेटर धेरै थिचे के हुन्छ? क गति रोकिन्छ, ख गति बढ्छ, ग तुरुन्तै ब्रेक लाग्छ, घ गति मन्द हुन्छ। यसको चाहिँ सही उत्तर हुन्छ ख गति बढ्छ। प्रश्न नम्बर 260, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? क वास्ता नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग पङ्चर टालेर मात्र अगाडि जाने, घ माथिका कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ ग पङ्चर टालेर मात्र अगाडि जाने। प्रश्न नम्बर 261, मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाई के गर्नुहुन्छ? क आफू खुसी फेर्न लगाउने, ख यातायात कार्यालयबाट पूर्व स्वीकृत लिएर फेर्न लगाउने, ग पुरानो इन्जिन ब्लक लगाउने, घ बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको चाहिँ सही उत्तर हुन्छ ख यातायात कार्यालयबाट पूर्व स्वीकृत लिएर फेर्न लगाउने। प्रश्न नम्बर 262, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्दछ? क साइलेन्सर पाइप बन्द गर्ने, ख साइलेन्सर पाइप झिकेर फाल्ने, ग इन्जिन मर्मतको लागि वर्कसपमा लाने, घ इन्धन थप्ने। यसको चाहिँ सही उत्तर हुन्छ ग इन्जिन मर्मतको लागि वर्कसपमा लाग्ने। प्रश्न नम्बर 263, ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसरले मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? क इन्जिन बन्द गर्नुपर्दछ, ख इन्जिन स्टार्ट गर्नुपर्छ, ग ब्रेक लगाउनु पर्दछ, घ हर्न बजाउनु पर्दछ। यसको चाहिँ सही उत्तर हुन्छ क इन्जिन बन्द गर्नुपर्दछ। प्रश्न नम्बर 264, सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्न पर्छ? क मर्मत गर्ने, ख नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, ख सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने, घ जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। यसको चाहिँ सही उत्तर हुन्छ क मर्मत गर्ने। प्रश्न नम्बर 265, सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? क इन्धन खपत कम गर्न, ख इन्जिन सञ्चालन सजिलो पार्न, ग सवारीबाट निस्केको धुवाँ कम पार्न, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ ख इन्जिन सञ्चालनलाई सजिलो पार्न। प्रश्न नम्बर 266, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? क गियर चेन्ज गर्दा, ख एक्सिलेटर दबाउँदा, ग ब्रेक लगाउँदा, घ हर्न बजाउँदा। यसको चाहिँ सही उत्तर हुन्छ ग ब्रेक लगाउँदा। प्रश्न नम्बर 267, इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? क मट्टी तेल, ख डिजेल आयल, ग ब्रेक आयल, घ कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ घ कुनै पनि होइन। प्रश्न नम्बर 268, कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? क इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ, ख इन्जिन चिसो पार्छ, ग स्पिड बढाउँछ, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क इन्जिनमा इन्धन र हावाको मिश्रणलाई सप्लाई गर्छ। प्रश्न नम्बर 269, इन्जिनको पाट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। यसको चाहिँ सही उत्तर हुन्छ ग मोबिल। प्रश्न नम्बर 270, गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? क बेला बेलामा आयल थप्दै चलाउँदै जाने, ख मर्मत गर्ने, ग आवाज नआउने जलसम्म चलाइराख्ने, घ तातो नहुन्जेलसम्म चलाइराख्ने। यसको चाहिँ सही उत्तर हुन्छ ख मर्मत गर्ने। प्रश्न नम्बर 271, जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? क स्टार्ट स्विच थिच्नु पर्दछ, ख मोबिलमा पानी थप गर्नु पर्दछ, ग इन्धन थप गर्नु पर्दछ, घ चोक तान्ने। यसको चाहिँ सही उत्तर हुन्छ घ चोक तान्ने। प्रश्न नम्बर 272, इन्जिनको क्षमतालाई केले जनाइन्छ? क सीसी, ख एसी, ग बीसी, घ डीसी। यसको चाहिँ सही उत्तर हुन्छ क सीसी। प्रश्न नम्बर 273, रिभर्स लाइट कति बेला बल्छ? क ब्रेक लगाउँदा, ख क्लच लिँदा, ग गियर चेन्ज गर्दा, घ गाडी ब्याक गर्दा। यसको चाहिँ सही उत्तर हुन्छ घ गाडी ब्याक गर्दा। प्रश्न नम्बर 274, रेडिएटरमा के राखिन्छ? क पानी, ख एसिड, ग पेट्रोल, घ डिजल। यसको चाहिँ सही उत्तर हुन्छ क पानी। प्रश्न नम्बर 275, गियर बक्सको मुख्य काम के हो? क छिटो गुडाउने, ख गाडी रोक्ने, ग चाहिएको स्पिडमा गुडाउने, घ खाल्डा पार गर्न सहयोग गर्ने। यसको चाहिँ सही उत्तर हुन्छ ग चाहिएको स्पिडमा गुडाउने। प्रश्न नम्बर 276, फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? क एसी पम्पले, ख चोकले, ग सप्लाई पम्पले, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क एसी पम्पले। प्रश्न नम्बर 277, सवारी साधनमा सीसीले केलाई जनाउँदैन? मास्टर सिलिन्डरको क्षमता, ख ब्रेकको क्षमता, ग गियर बक्सको क्षमता, घ माथिका कुनै पनि होइनन्। यसको चाहिँ सही उत्तर हुन्छ क मास्टर सिलिन्डरको क्षमता। प्रश्न नम्बर 278, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? क वास्ता नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, घ माथिका कुनै पनि होइनन्। यसको चाहिँ सही उत्तर हुन्छ ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। प्रश्न नम्बर 279, मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ? क एक्सिलेटर बढाउनु पर्छ, ख तेल धेरै हाल्ने गर्नुपर्छ, ग क्लच सम्झाइ राख्नु पर्छ, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क एक्सिलेटर बढाउनु पर्छ। प्रश्न नम्बर 280, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? क गाडीको इन्जिनबाट, ख गाडीको इन्धनबाट, ग गाडीको डाइनामोबाट, घ माथिका कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ ग गाडीको डाइनामोबाट। प्रश्न नम्बर 281, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नु पर्दछ? क चक्काको प्रेसर चेक गर्ने, ख ब्रेक आयल लेभल चेक गर्ने, ग मास्टर सिलिन्डर चेक गर्ने, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 282, तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? क बस, ख मिनी बस, ग ट्रक, घ ट्रली बस। यसको चाहिँ सही उत्तर हुन्छ घ ट्रली बस। प्रश्न नम्बर 283, गियर किन परिवर्तन गरिरहनु पर्छ? क स्पिड घटाउन, ख स्पिड बढाउन, ग हर्न बजाउन, घ स्पिड घटाउन बढाउन। यसको चाहिँ सही उत्तर हुन्छ घ स्पिड घटाउन बढाउन। प्रश्न नम्बर 284, ब्रेकले कहाँ काम गर्छ? क इन्जिनमा, ख स्टेरिङमा, ग चक्कामा, घ गियरमा। यसको चाहिँ सही उत्तर हुन्छ ग चक्कामा। प्रश्न नम्बर 285, चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? क पेट्रोल ओभरफ्लो हुनु, ख फायरिङ नहुनु, ग इन्जिनको कुनै पूर्जा टुट्नु, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 286, 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? क 1, ख 2, ग 3, घ 4। यसको चाहिँ सही उत्तर हुन्छ क 1। प्रश्न नम्बर 287, पिस्टन के भित्र रहेको हुन्छ? क ब्याट्री भित्र, ख सिलिन्डर भित्र, ग चक्का भित्र, घ डाइनामो भित्र। यसको चाहिँ सही उत्तर हुन्छ ख सिलिन्डर भित्र। प्रश्न नम्बर 288, मोटरसाइकलको एक्सिलेटर फसियो भने के गर्नुहुन्छ? क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, ख तुरुन्त अगाडिको ब्रेक लगाउने, ग तुरुन्त पछाडिको ब्रेक लगाउने, घ तुरुन्त दुवै ब्रेक एकैपल्ट लगाउने। यसको चाहिँ सही उत्तर हुन्छ क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। प्रश्न नम्बर 289, स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? क दायाँ हातले, ख बायाँ हातले, ग दायाँ खुट्टाले, घ बायाँ खुट्टाले। यसको चाहिँ सही उत्तर हुन्छ क दायाँ हातले। प्रश्न नम्बर 290, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? क मेकानिकल, ख हाइड्रोलिक, ग मिश्रित, घ कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ क मेकानिकल। प्रश्न नम्बर 291, ब्याट्री कसरी बचाउन सकिन्छ? क तेल तथा मोबिल लाग्नबाट बचाउने, ख सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, ग अनावश्यक रूपमा हर्न नबजाउने, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 292, डाइनामोले कुन विद्युत उत्पादन गर्छ? क एसी, ख डीसी, ग क र ख दुवै ठिक, घ विद्युत उत्पादन नै हुँदैन। यसको चाहिँ सही उत्तर हुन्छ ख डीसी। प्रश्न नम्बर 293, मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? क अगाडि, ख पछाडि, ग दायाँ, घ बायाँ। यसको चाहिँ सही उत्तर हुन्छ ख पछाडि। प्रश्न नम्बर 294, मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? क मोबिल, ख डाइनामो, ग ब्याट्री, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क मोबिल। प्रश्न नम्बर 295, इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? क चाँडै स्टार्ट हुन्छ, ख ओभरफ्लो हुन सक्छ, ग पेट्रोल रोकिन्छ, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ ख ओभरफ्लो हुन सक्छ। प्रश्न नम्बर 296, ब्याट्री भित्रको तेजाबलाई केले तताएको हुन्छ? क इलेक्ट्रोलाइट, ख मोबिल, ग पेट्रोल, घ ग्रिज आयल। यसको चाहिँ सही उत्तर हुन्छ क इलेक्ट्रोलाइट। प्रश्न नम्बर 297, हाइड्रोमिटरले के मापन गर्छ? क इन्धनको मात्रा, ख ब्याट्रीको घनत्व, ग दूरी, घ मोबिलको मात्रा। यसको चाहिँ सही उत्तर हुन्छ ख ब्याट्रीको घनत्व। प्रश्न नम्बर 298, वर्किङ लाइट कति बेला बालिन्छ? क इमर्जेन्सीमा, ख मन लागेको बेलामा, ग हतार भएमा, घ माथिका सबै अवस्थामा। यसको चाहिँ सही उत्तर हुन्छ क इमर्जेन्सीमा। प्रश्न नम्बर 299, इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने संकेत दिन्छ? क पैदल यात्री, ख सवारी चालक, ग प्रहरी, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 300, डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? क भोल्ट रेगुलेटरले, ख पिस्टनले, ग हेडलाइटले, घ एक्सिलेटरले। यसको चाहिँ सही उत्तर हुन्छ क भोल्ट रेगुलेटरले। प्रश्न नम्बर 301, तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? क माइक्रोबस, ख निजी कार, ग गियरवाला साइकल, घ सरकारी मोटरसाइकल। यसको चाहिँ सही उत्तर हुन्छ ग गियरवाला साइकल। प्रश्न नम्बर 302, सवारी प्रदूषण नियमन गर्न निकाय कुन हो? क यातायात व्यवस्था कार्यालय, ख ट्राफिक प्रहरी, ग यातायात व्यवस्था विभाग, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 303, 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधन मध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? क 2 स्ट्रोकले, ख 4 स्ट्रोकले, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको चाहिँ सही उत्तर हुन्छ क 2 स्ट्रोकले। प्रश्न नम्बर 304, सवारी प्रदूषण भन्नाले के बुझिन्छ? क इन्जिनमा राखिने मोबिल, ख सवारीमा राख्ने इन्धन, ग सवारी भित्रको फोहोर, घ सवारीबाट निस्केको धुवाँ। यसको चाहिँ सही उत्तर हुन्छ घ सवारीबाट निस्केको धुवाँ। प्रश्न नम्बर 305, सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? क डिजल इन्जिन, ख पेट्रोल इन्जिन, ग विद्युत इन्जिन, घ ख र ग मात्र ठिक। यसको चाहिँ सही उत्तर हुन्छ ग विद्युत इन्जिन। प्रश्न नम्बर 306, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? क ब्रेकले, ख गियर बक्सले, ग इन्धनले, घ इन्जिनको अवस्थाले। यसको चाहिँ सही उत्तर हुन्छ घ इन्जिनको अवस्थाले। प्रश्न नम्बर 307, नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? क नेपाल सवारी प्रदूषण मापदण्ड 2056, ख नेपाल सवारी प्रदूषण मापदण्ड 2060, ग नेपाल सवारी प्रदूषण मापदण्ड 2065, घ नेपाल प्रदूषण मापदण्ड 2069। यसको चाहिँ सही उत्तर हुन्छ घ नेपाल प्रदूषण मापदण्ड 2069। प्रश्न नम्बर 308, कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्छ? क निलो, ख कालो, ग सेतो, घ हरियो। यसको चाहिँ सही उत्तर हुन्छ ख कालो। प्रश्न नम्बर 309, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? क कालो, ख रातो, ग हरियो, घ आकाशको निलो। यसको चाहिँ सही उत्तर हुन्छ घ आकाशे निलो। प्रश्न नम्बर 310, सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? क रुपैयाँ 100, ख रुपैयाँ 200, ग रुपैयाँ 300, घ रुपैयाँ 35। यसको चाहिँ सही उत्तर हुन्छ घ रुपैयाँ 35। प्रश्न नम्बर 311, सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? क टायर, ख गियर, ग ब्रेक, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 312, सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? क निलो, ख सेतो, ग पहेँलो, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 313, सवारी साधनबाट निस्कने धुवाँले कुन प्रदूषण फैलाउँछ? क जल प्रदूषण, ख ध्वनि प्रदूषण, ग वायु प्रदूषण, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ ग वायु प्रदूषण। प्रश्न नम्बर 314, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? क वायु प्रदूषण, ख ध्वनि प्रदूषण, ग जल प्रदूषण, घ क र ख दुवै। यसको चाहिँ सही उत्तर हुन्छ ख ध्वनि प्रदूषण। प्रश्न नम्बर 315, वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका छन्? क श्वास प्रश्वास सम्बन्धी रोग, ख दम, खोकी, धम्की जस्ता रोग, ग ब्रोन्काइटिस, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 316, वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेको रोग कुन हो? क निमोनिया, ख फोक्सोको क्यान्सर साथै, ग हाइपरटेन्सन, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 317, वातावरण मैत्री सवारी साधन कुन हो? क साइकल, ख इलेक्ट्रिक स्कुटर, ग बिजुली बस, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 318, प्रदूषणलाई हर्जना तिर्ने प्रणाली पपुलर्स पे सिस्टम भनेको के हो? क प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, ख जनताले प्रदूषण कर तिराउने, ग क र ख दुवै हुन्, घ क र ख दुवै होइनन्। यसको चाहिँ सही उत्तर हुन्छ क प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। प्रश्न नम्बर 319, आफ्नो सवारी साधनले प्रदूषण नफैलाउनुहोस् भनेर के गर्नुपर्छ? क बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, ख टायरमा हावा भरिरहनु पर्छ, ग पेट्रोल फुल हालेर मात्र चलाउनु पर्छ, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। प्रश्न नम्बर 320, तपाईले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? क बत्ती धेरै बालेर, ख हर्न धेरै बजाएर, ग धेरै स्पिडले चलाएर, घ धेरै भिडभाडमा गएर। यसको चाहिँ सही उत्तर हुन्छ ख हर्न धेरै बजाएर। प्रश्न नम्बर 321, सवारी साधनले सिर्जना गर्ने प्रदूषणको स्रोत कुन हो? क आवाज, ख धुवाँ, ग कवाडीको पाट पूर्जा, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 322, तपाई आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँले जानुहुन्छ? क सवारी परीक्षण कार्यालय, ख यातायात व्यवस्था कार्यालय, ग यातायात व्यवस्था सेवा कार्यालय, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 323, तलका मध्ये हरित सवारी ग्रीन भेहिकल्स कुन हो? क बिजुलीबाट चल्ने सवारी, ख पेट्रोलबाट चल्ने सवारी, ग डिजेलबाट चल्ने सवारी, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ क बिजुलीबाट चल्ने सवारी। प्रश्न नम्बर 324, डिजल गाडीको प्रदूषण जाँच गर्न मेसिन कुन हो? क स्मोक मिटर, ख फायर मिटर, ग पोल्युसन मिटर, घ डिजल मिटर। यसको चाहिँ सही उत्तर हुन्छ क स्मोक मिटर। प्रश्न नम्बर 325, पेट्रोल गाडीको प्रदूषण जाँच गर्न मेसिन कुन हो? क स्मोक मिटर, ख ग्यास एनालाइजर, ग पोल्युसन मिटर, घ डिजल मिटर। यसको चाहिँ सही उत्तर हुन्छ ख ग्यास एनालाइजर। प्रश्न नम्बर 326, वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्छ? क रुख रोप्ने, ख विद्युतीय सवारी चलाउने, ग धेरै ध्वनि ननिकाल्ने, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 327, सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? क गाडीको आवाज, ख अनावश्यक रूपमा बजाइने हर्न, ग कल कारखाना, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 328, ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? क उच्च रक्तचाप बढाउँछ, ख सुन्ने शक्ति गुमाउँछ, ग निन्द्रा लाग्दैन, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 329, ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ? क अशक्त, ख बालबालिका, ग वृद्ध वृद्धा, घ माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ घ माथिका सबै। प्रश्न नम्बर 330, काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? क 2074 वैशाख 1 गते, ख 2075 वैशाख 1 गते, ग 2076 वैशाख 1 गते, घ 2077 वैशाख 1 गते। यसको चाहिँ सही उत्तर हुन्छ क 2074 वैशाख 1 गते। आशा गर्छु कि आजको भिडियो तपाईहरुलाई निकै नै राम्रो लाग्यो। अर्को खण्ड पनि म छिट्टै नै लिएर आउने गर्छु। मेरो भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।